करारविन्देन पदरविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरम्। पृथिवी सगन्धा सरसास्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभस शब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। म त्रिविक्रम कोइराला र दर्शकवृन्द आइतबारको बसाइमा छौँ हामी र 7 बजीसम्म यहाँहरूका साथ रहनेछु आध्यात्मिक ज्योतिषीय कार्यक्रम भविष्य दर्पणका साथ। र यहाँहरू समक्ष ज्योतिषीय यात्रा, यहाँहरूलाई ज्योतिषीय यात्रा गराउनेछु र ज्योतिषका विभिन्न खोजमूलक विषयहरू यहाँहरू समक्ष राख्नेछु। र त्यसका साथै ऊर्जा भनेको के हो त? केवल ऊर्जा भनेको तपाई हामीले देख्ने प्रकाश मात्र होइन र यो भित्र लुकेका तपाई हाम्रो शरीरभित्र, तपाई हाम्रो मानसिक अवस्थामा, शारीरिक र भौतिक अवस्थामा रहेका ऊर्जाहरूले पार्ने प्रभाव पनि हुन् र प्राकृतिक खगोलीय र स्वरले कस्तो प्रभावहरू पार्छन्, यी ऊर्जाहरूका स्रोतबाट प्राप्त कसरी गर्न सकिन्छ ती ऊर्जा जो तपाई हाम्रा लागि अत्यन्त आवश्यक पर्नेछन्। र यहाँहरू समक्ष यो बसाइमा नै साताको राशिफल पनि राख्नेछु। साप्ताहिक राशिफल जो यो साता कस्तो रहनेछ 12 राशिहरूका लागि भन्ने विषय पनि यहाँहरू समक्ष जोड्नेछु र यहाँहरूका प्रत्यक्ष र परोक्ष रूपमा प्राप्त भएका जन्ममितिहरूलाई पनि लिनेछु समयले भ्याएसम्म। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आजमिति 2082 साल आषाढ महिनाको 29 गते रविबार, चन्द्रमाका आधारमा आषाढ कृष्ण पक्ष तृतीया तिथि, श्रवण नक्षत्र, प्रतियोग वणिजकरण दिवा 1:29:32, तत्पश्चातको समय भद्राकरणको रहनेछ। चन्द्रमा मकर राशिमा रहनेछन् साँझ 7:44:50, तत्पश्चातको समय भने कुम्भ राशिमा प्रवेश गर्दैछन् चन्द्रमा। सूर्योदय प्रातः 5:17:53 भइसकेको छ। सूर्यास्त साँझ 7:05 हुँदैछ। 13 जुलाई 2025 का साथै आज भानु जयन्ती परेको छ। अत्यन्त शुभ दिन परेको छ आजको दिन। र दर्शकवृन्द, खगोलीय प्राकृतिक र शारीरिक ऊर्जाको सन्तुलन मिलाउने काम भनेको मन्त्रले गर्छ। यति भन्दै गर्दा यहाँहरूका मनमा धेरै प्रश्नहरू उठिसके होलान्, खेल्न थालिसके होलान्। हो, प्राकृतिक, खगोलीय र शारीरिक ऊर्जाको सन्तुलन केवल मन्त्रले मात्र सन्तुलन मिलाउँछ या सन्तुलनमा राख्छ। मन्त्रोच्चारण र ध्वनिले मात्र यसको सन्तुलन मिलाउने काम गर्छ। मन्त्र भनेको विशेष प्रकारका सकारात्मक ऊर्जाहरू बोकेका ध्वनि उत्पन्न गर्ने शब्दहरूको संयोजन पनि हो। जुन खगोलीय रूपमा उत्पन्न हुने ध्वनिहरू छन्, सकारात्मक ध्वनि, ती ध्वनिहरूलाई नै शब्दको माध्यमबाट विभिन्न ग्रन्थहरूमा, वेद, पुराण, इतिहास, उपनिषदहरूमा राखिएको छ र तिनै शब्द, तिनै अक्षर, तिनै मन्त्रहरू उच्चारण गर्दाखेरि सम्पूर्ण ऊर्जाहरूको सन्तुलन मिल्ने गर्छ। त्यति मात्र नभएर तपाई हाम्रो शरीरमा रहेका 7वटा चक्र, जो मूलाधार, स्वाधिष्ठान, मणिपुर लगायतका 7वटा चक्र छन्, ती चक्रहरूमा मन्त्र उच्चारण गरे पश्चातको समय भने विशेष प्रकारको तरङ्ग उत्पन्न हुन्छ, जसले नवीनतम र सकारात्मक ऊर्जाहरू उत्पन्न गराई एक ऊर्जा केन्द्रबाट या नाडी एउटा चक्रबाट, ती चक्रबाट अर्को चक्रमा स्वत ध्वनि जाने गर्दछ र चक्रहरू जागृत हुँदै जाने गर्छन्। यसैलाई भनिन्छ मन्त्र र अध्यात्म। प्रातःकालीन समय नै किन साधनाहरू गरिन्छ त भने यो समय सम्पूर्ण ऊर्जाहरू सक्रिय भएका हुन्छन्, सकारात्मक ऊर्जाहरू जो तपाईँ हाम्रा लागि अति आवश्यक छ र यो समय अत्यन्त महत्त्वपूर्ण र संवेदनशील समय हुन्छ। साधना गर्ने व्यक्तिहरूका लागि, अध्ययन गर्ने व्यक्तिहरूका लागि, खोज अनुसन्धान गर्ने व्यक्तिहरूका लागि या नवीनतम प्रयोग गर्ने व्यक्तिहरूका लागि यो समय अति महत्त्वपूर्ण र संवेदनशील समय हुन्छ र यसलाई भनिन्छ ब्रह्म मुहूर्त। ज्ञानका लागि अति उत्तम समय हो यो समय र यो समयले तपाईँ हामीलाई नयाँ ऊर्जा दिने काम गर्छ। दर्शकवृन्द, प्रसङ्गहरू जोड्दै जाने नै छु। साताको प्रथम दिवस रहेकाले, पहिलो दिन रहेकाले, आइतबारको दिन रहेकाले हामीसँग साप्ताहिक राशिफल पनि छ। यहाँहरूले पठाउनुभएका प्रश्न जो मलाई इमेलको माध्यमबाट प्राप्त भएको छ, ती प्रश्नहरू जन्ममितिहरू पनि छन् मसँग। ती जन्ममिति र यहाँहरूले नै रुचाएर सकारात्मक प्रतिक्रिया दिनुभएको छ राशिफललाई, र राशिफललाई नै निरन्तरता दिन चाहन्छु। र राशिफल उठान गर्नु पूर्व यो साता पर्ने विशेष पर्व व्रतहरू के के छन् त त्यो पनि यहाँहरू समक्ष राख्न चाहन्छु। र हामीसँग रहेको राशिफल छ 2082 साल आषाढ महिनाको 29 गते आइतबारका दिनदेखि श्रावण 3 गते शनिबारसम्मको साप्ताहिक राशिफल र यो अवधिमा पर्ने विशेष व्रत पर्वहरू यस प्रकार छन्। 29 गते आइतबार भानु भक्त जयन्ती, आजको दिन हाम्रा राष्ट्रिय विभूतिको जन्म जयन्ती। त्यस्तै गरेर श्रावण 1 गते बिहिबार श्रावण सङ्क्रान्ति यानि कि कर्कट सङ्क्रान्ति, यसको छुट्टै महत्त्व छ, धार्मिक महत्त्व छ, ज्योतिषीय महत्त्व पनि विशेष छ। के छ त ज्योतिषीय महत्त्वहरू र आध्यात्मिक महत्त्वहरू के छन् त, यहाँहरूलाई जोड्नेछु। र कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हजुर नमस्कार गुरुजी।
हजुर, नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
हजुर धन्यवाद गुरुजी, म झापा बिर्तामोडबाट।
झापाको वृत्तामोड भन्नुभयो।
हजुर।
हजुर, यहाँको शुभ नाम
हजुर उमा भट्टराई।
के भन्नुभयो?
उमा भट्टराई।
होमा कि हुमा?
उमा उमा।
हुमा भट्टराई। हजुर हुमाजी, हजुर कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर मेरो दाजुको बारेमा वैवाहिक जीवन के कस्तो छ अनि ऊ अहिले विदेशमा छ, उसको वैदेशिक रोजगारको कति वर्षसम्म जस्तो बस्छ भनेर।
यहाँको आवाज अलि प्रष्ट आउन सकिरहेको छैन। हुमाजी,
हजुर मेरो दाजुको बारेमा
दाजुको बारेमा भन्नुभयो। जन्ममिति कति हो?
2047 साल असार 20 गते बुधबारको दिन
30 गते असार 2047 साल, समय कति हो?
बिहानको 4 बजे।
4 बजे। जन्मस्थान झापा नै हो?
हजुर झापै हो।
झापा हो।
हजुर उहाँको वैवाहिक सम्बन्धको बारेमा विवाह कहिलेसम्म जोड्ने रहेछ त्यसैको लागि।
विवाहसँग सम्बन्धित विषयमा यहाँ जान्न चाहनुहुन्छ होइन? शुभ लगन कहिले आउँदैछ या आउनेछ र कस्तो हुन्छ गृहस्थ जीवन, यही हो यहाँको प्रश्न।
हजुर हजुर।
यहाँले दिनुभएको जन्ममिति 2047 साल आषाढ महिनाको 30 गते प्रात कति भन्नुभयो?
20 गते। 20 गते।
20 गते भन्नुभयो।
हजुर।
30 शून्य, त्यही भएर असारको 20 गते, 19 गते राति, 20 गते बिहान 4 बजे भन्नुभयो होइन?
हजुर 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 हजुर।
यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृश्चिक राशि, विशाखा नक्षत्रको चतुर्थ चरण, तो अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध लग्नमा रहेको छ। पञ्चमहापुरुष योग अन्तर्गतको भद्र नामक अत्यन्त उत्कृष्ट उच्च कोटिको राजयोग बनेको छ। लग्नमा मित्रगृही भएर र उक्त भावमा नै बुधादित्य राजयोग पनि रहेको छ। अत्यन्त उच्च कोटिको राजयोग मानिन्छ यसलाई। र त्यस्तै गरेर कर्मक्षेत्र मङ्गलको नियन्त्रणमा छ, जो एकादशेश पनि हो, आयभावको मालिक पनि हो र त्यस्तै गरेर अष्टमेश पनि हो। र बाह्रौँ भावमा स्वगृही शुक्र छ। ग्रहको अवस्था राजयोग कारक ग्रहहरू देखिएका छन्, जो भाग्यमा बसेको ग्रह छ, यसले पराक्रम, आय आम्दानी, भूमिसँग सम्बन्धित लाभहरू दिलाउँछ ग्रहगत रूपमा। र भाग्य प्रधान ग्रह गोचरहरू देखिएका छन्। र वर्तमान समय भनेको मूल दशा बुधको र अन्तरमा बृहस्पतिको दशा, जो आफैमा शुभकारक दशा छ।
आश्विन महिनाको 7 गतेसम्म र प्रत्यन्तरमा राहुकै दशा छ। हो, यो समयमा विभिन्न उत्तर चढावका अवस्थाहरू कहिलेकाहीँ सफलताको समय पनि बन्छ, कहिलेकाहीँ आर्थिक अभाव पनि देखा पर्छ, स्वास्थ्यमा पनि उत्तर चढावको अवस्था बनाउँछ भन्छ। र मङ्सिर पछाडिको समय भने लगन आरम्भ हुँदैछ यहाँको दाजुको लागि। र योगिनीलाई जोडौँ पिङ्गलाको अन्तरमा हाल चलिरहेको दशा श्रावण 28 गतेसम्म उल्का। यो बीचमा जुन श्रावण 28 गतेसम्मको समय विशेष संवेदनशील समय छ। प्रत्यन्तर राहु र योगिनीमा उल्का, यो अत्यन्त संवेदनशील समय छ। विभिन्न आर्थिक पक्षका लागि, सम्बन्धका लागि र वैचारिक मत भिन्नताका लागि पनि यो समय अत्यन्त संवेदनशील छ, किनभने सचेत सावधानी अपनाउनु पर्ने हुन्छ यो समयमा। त्यो पछाडिको समयमा भने विभिन्न सफलताका सङ्केतहरू देखा पर्दै जान्छन् र विवाहको योग मङ्सिर पछाडिको समय खुलेर जान्छ। सर्वप्रथम पूर्व दिशा नै विवाहको योग बन्छ र विकल्पमा खोज्नुभयो भने मात्र पश्चिमतर्फ जानुहोला,
हजुर। ए हजुर।
सबैभन्दा राम्रो पूर्व छ।
ए हजुर, अनि वैदेशिक बसाइ चाहिँ कस्तोसम्म छ?
यो वैदेशिकलाई अहिले तत्काललाई भने जस्तो उपलब्धि हुन सकेन, विगतमा नभएको होइन, तर अहिले तत्काललाई श्रावण 28 गतेसम्म केही स्वास्थ्यगत र विभिन्न समस्याले गर्दाखेरि आर्थिक उपलब्धि हासिल गर्न कठिन भइरहेको छ। तर श्रावण पछाडि क्रमिक रूपमा सुधार भएर जान्छ। अहिलेलाई उहाँको जुन नकारात्मक या अशुभ कारक दशाहरू छन् ती दशाहरू शान्त गर्ने मन्त्रहरू जप गराइदिने या यज्ञ हवन आदि गराइदिने, स्वस्ति शान्तिको विधिद्वारा नकारात्मक प्रभावलाई कम गर्ने काम गरिदिनु होला। रुद्राक्ष धारण गराइदिनु मिल्छ भने दुई मुखी रुद्राक्ष सम्भव भएमा, नभए राहुको र उल्काको शान्ति, साथमा सप्तशती र महामृत्युञ्जय यति आवश्यक छ, यति गराइदिनु होला।
धन्यवाद।
हस्, धन्यवाद यहाँलाई उमाजी। र दर्शकवृन्द, प्रसङ्गलाई म जोड्न चाहन्छु राशिफलसँग सम्बन्धित प्रसङ्गलाई जोड्न चाहन्छु र मलाई प्राप्त भएको जनमितिहरू पनि सकेसम्म र समयले भ्याएसम्म साथ दिन या समावेश गर्ने नै छु। र साप्ताहिक राशिफल अन्तर्गत यो साता पर्ने व्रत पर्वहरू अन्तर्गत श्रावण 1 गते बिहिबार श्रावण सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति पनि भनिन्छ र यो कर्कट सङ्क्रान्ति सूर्यले मिथुन राशि समाप्त गरी कर्कटमा प्रवेश गर्ने दिनलाई कर्कट सङ्क्रान्ति भनिन्छ र यही दिनबाट दक्षिणायन प्रारम्भ हुन्छ। सूर्यका आधारमा अयनको आरम्भ हुन्छ, जो माघ 1 गतेबाट उत्तरायण प्रारम्भ हुन्छ भने श्रावण 1 गतेदेखि दक्षिणायन प्रारम्भ हुन्छ। दक्षिण अयनमा विशेषतः पितृकर्महरू बढी हुने गर्दछन् र यो दिनबाट विधिवत रूपमा समयको पनि हेरफेर हुने गर्दछ सामान्यतया यो अवस्थामा उत्तरायण र दक्षिणायनमा। र ऋतु पनि परिवर्तन हुन्छ उक्त दिनबाटै, ऋतु पनि परिवर्तन, सूर्यले राशि परिवर्तन गरेसँगै यो श्रावण महिनाको शुभारम्भ हुन्छ, जो साधनाका लागि अति उत्तम समय हो। र साधना यो अर्थमा साधना भनेको दैविक आराधनाहरू, देव स्तुतिहरूका लागि यो अति उत्तम समय प्रारम्भ हुँदै हुन्छ श्रावण सङ्क्रान्तिबाट। र उक्त दिनै थारू समुदायको गुरिया पर्व पनि परेको छ 1 गते। र बैतडीमा विश्वनाथ मन्दिरमा श्रावण मेला आरम्भ हुन्छ यही दिनबाट। बैतडी विश्वनाथ मन्दिरमा श्रावण मेला आरम्भ हुन्छ श्रावण 1 गतेबाट भने अष्टमी व्रत पनि परेको छ 1 गते श्रावण। र यो त रह्यो दर्शकवृन्द सातामा पर्ने व्रत पर्वहरू। र के छन् त 12वटा राशिको यात्रा गरौँ आउनुहोस्। यो साता 12वटा राशिलाई कस्तो रहनेछ ज्योतिषीय दृष्टिकोणबाट यो सप्ताह या यो साता पर्ने या यो साता हुन सक्ने सम्भावित उपलब्धि र चुनौतीका साथसाथै आइपर्न सक्ने सम्भावित सङ्कटहरू के के देखिएका छन् त, ग्रह गोचर र नक्षत्रले के भन्छन् त, यसका बारेमा या यसलाई आधार मानेर आधार बनाएर 12वटा राशिहरूका लागि साप्ताहिक राशिफल तयार गरिएको छ र मेष राशिबाट राशिफलको उठान गर्न चाहन्छु।
मेष राशि हुने व्यक्तिहरूका लागि यो साता आरम्भसँगै सामाजिक प्रतिष्ठा र आत्मबलमा उल्लेखनीय वृद्धि हुने देखिन्छ। धर्म, कर्म, सेवाको भावनामा रुचि बढ्नेछ, जसले तपाईलाई आन्तरिक शान्ति र आध्यात्मिक लाभ दिलाउनेछ। अरूको हितका लागि गरिएको सानो प्रयासले ठूलो सम्मान दिलाउनेछ। व्यापार व्यवसायमा लाभदायक संयोगहरू देखिनेछन्। घर परिवारमा सङ्गीत र प्रेमपूर्ण सङ्गति र घर परिवारमा सङ्गति र प्रेमपूर्ण वातावरणले मनलाई गहिरो सन्तोष दिनेछ। दाजुभाइ र मातृशक्तिको सहकार्यले महत्त्वपूर्ण कामहरूमा सफलता हात लाग्ने देखिन्छ। यो साता सोमबार र मङ्गलबार भने अध्ययन वा मानसिक एकाग्रतामा चुनौती देखिए पनि आत्मनियन्त्रण र धैर्यले चुनौतीलाई सहज पार गर्न सकिनेछ। प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि न्यानोपन र आपसी समझदारी बढेको महसुस हुनेछ। आध्यात्मिक उन्नति र कर्ममा निष्ठा बढ्नाले यो साता तपाईका लागि सफलता, सेवा र समर्पणको सङ्गम साबित हुनेछ। साताको अन्त्यमा सामाजिक र राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूमा भने विशेष प्रकारको शङ्का बढ्ने समय रहनेछ साताको अन्त्यमा। र यो साता मेष राशि हुने व्यक्तिहरूका लागि 1, 3 र 5 अङ्क शुभ रहन्छ भने साताका आइतबार, मङ्गलबार र बुधबार विशेष सफल दिनहरू बन्नेछन् मेष राशि हुने व्यक्तिहरूका लागि। त्यस्तै गरेर लागौँ दोस्रो राशि वृषतर्फ। वृष राशिका लागि यो साता सौभाग्य र सफलताको सङ्गम बन्ने देखिन्छ। तपाईको मधुर वाणी र शालीन व्यवहारले सबैको मन जित्नेछ। बोलीको प्रभावबाट कार्य सम्पादनमा सहजता आउनेछ भने जसले मान, सम्मान र विश्वास बढाउनेछ। व्यापार तथा आर्थिक क्षेत्रमा आशाजनक लाभ हुने समय छ। विशेष गरी स्थिर आम्दानीका स्रोतहरूमा वृद्धि हुने देखिन्छ। घर परिवारमा स्नेह सहयोगको वातावरण कायम रहनेछ, जसले आत्मिक सन्तुष्टि र भावनात्मक ऊर्जा प्रदान गर्नेछ। साताको मध्यतिर केही उत्तर चढाव आउन सक्नेछ, तर आस्था, धैर्य र सकारात्मक सोचले सबै अवरोधहरू पार गर्न सकिनेछ। बिहिबार र शुक्रबार धार्मिक वा आध्यात्मिक यात्राको योग प्रबल बनेर जानेछ। त्यस्तै गरेर घर परिवार स्नेह र सहयोगको वातावरण कायम रहनेछ, जसले आत्मिक सन्तुष्टि र भावनात्मक ऊर्जा प्रदान गर्नेछ। साताको मध्यतिर केही उत्तर चढाव आउन सक्नेछ, तर आस्था, धैर्य र सकारात्मक सोचले सबै अवरोधहरू पार गर्न सकिनेछ। बिहिबार र शुक्रबार धार्मिक वा आध्यात्मिक यात्राको योग प्रबल बन्नेछ, जसले मनलाई शुद्ध र प्रेरणा दिनेछ। प्रेम सम्बन्धमा आपसी विश्वास बढ्नेछ। यो साता तपाईको कर्म र श्रद्धाको सन्तुलनबाट जीवनमा नवीन ऊर्जाको महसुस हुनेछ। वृष राशिका लागि 2, 4, 7 सोमबार, बुधबार र बिहिबार विशेष शुभ दिन रहनेछन् वृष राशि हुने व्यक्तिहरूका लागि। र त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो साता बौद्धिक ऊर्जा, सृजनशीलता र आध्यात्मिक समृद्धिको शुभ साता बन्नेछ। तपाईको विचार र चिन्तनले समाजमा सम्मान दिलाउनुका साथै ज्ञान र तपाईको चातुर्यताको कदर हुनेछ समाजमा। कृषि, पशुपालन वा पारिवारिक व्यवसायमा विशेष लाभ प्राप्त हुने देखिन्छ। नोकरी, पेसा वा सरकारी कार्यक्षेत्रमा सफलता हात लाग्ने छ। जोड्नेछु मिथुन राशिलाई दर्शकबिन। कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँगको या उहाँको प्रश्न, उहाँसँगको कुराकानी पश्चात उहाँका प्रश्न लिउँ। कहाँबाट जोडिनु भएको छ? हेलो,
गुरु नमस्कार।
नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बैतडीको बुटचौडीदेखि रोजिना।
बैतडीबाट भन्नुभयो। यहाँको सम्पर्क सम्भवतः टुटेको छ हामीसँग। र दर्शकबिन, म पुनः राशिफललाई जोड्न चाहन्छु र मिथुन राशिको उठान भएको छ र पुनः मिथुन राशिलाई नै जोड्न चाहन्छु। र दर्शकबिन, यहाँहरूले मिथुन राशि दोहोरियो भन्ने नसम्झिनु होला, किनभने बीचमा टुटेको राशि छ, त्यसले गर्दा पनि मिथुन राशिलाई पुनः जोड्नेछु र त्यसका साथै यहाँहरूका प्रश्न प्रत्यक्ष रूपमा प्राप्त भएका प्रश्नहरूलाई पनि लिँदै जानेछु। र पुनः मिथुन राशि, मिथुन राशिका लागि यो साता बौद्धिक ऊर्जा, सृजनशीलता र आध्यात्मिक समृद्धिको शुभ समय बन्नेछ या साबित हुनेछ। यो साता तपाईको विचार र चिन्तनले समाजमा सम्मान दिलाउनुका साथै ज्ञान र तपाईको चातुर्यताको कदर हुनेछ। कृषि, पशुपालन वा पारिवारिक व्यवसायमा विशेष लाभ प्राप्त हुने देखिन्छ। नोकरी, पेसा वा सरकारी कार्यक्षेत्रमा सफलता हात लाग्नेछ भने उच्च पदस्थ व्यक्तिको साथले रोकिएका कार्य पुनः सुचारू हुनेछन्। सन्तानबाट सन्तोषजनक समाचार प्राप्त हुनाले मन प्रफुल्लित रहनेछ। पारिवारिक सम्बन्धमा हर्षको वातावरण रहनेछ भने अध्ययनप्रति मन एकाग्र हुनाले विद्यार्थी वर्गमा उत्साहजनक वातावरण बन्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि सम्बन्धमा सकारात्मक ऊर्जा र आत्मीयता बढ्ने साता छ। यो साता तपाईको सकारात्मक चिन्तन, सत्कर्म र श्रद्धाले भरिएको मनलाई नवीन सिद्धान्तले अझ प्रकाशित बनाउनेछ यो साता। र 2, 5 र 6 अङ्क मिथुन राशिका लागि बुधबार, बिहिबार र शुक्रबार विशेषतः शुभ रहनेछ मिथुन राशि हुने व्यक्तिहरूका लागि। र दर्शकवृन्द, पुनः राशिफललाई म जोड्दै जानेछु। कोही दर्शक महानुभाव हामीसँग जोडिसक्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँसँगको कुराकानी पश्चात। हेलो
गुरु नमस्कार,
हजुर, नमस्कार, स्वागत छ कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बैतडीबाट रोजिना भट्ट बोल्दैछु गुरु।
रोजिना भट्ट बैतडीबाट भन्नुभयो।
हजुर,
रोजिनाजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
म मेरो बाबाको बारेमा हेराउन चाहन्छु गुरु।
कसको बारेमा भन्नुभयो?
बाबाको बारेमा।
बाबाको बारेमा। हजुर, जन्ममिति बताउनुहोस् त।
2038 साल जेठ महिनाको 30 गते।
जेठ महिनाको
30 गते बिहान 7 बजे।
20 गते भन्नुभयो।
30 गते गुरु।
30 गते जेठ महिनाको 2000 कति साल?
38 साल
38 साल। समय भन्नुहोस् त।
7 बजे, ठिक 7 बजे।
बिहान 7 बजे।
हजुर।
कहाँ जन्मस्थान? बैतडी नै हो।
हजुर।
रोजिनाजी, यहाँ पुनः यहाँलाई म यहाँको बाबाको जन्ममिति दोहोऱ्याउँदैछु, यदि यस फरक छ भने मलाई फेरि भन्नुहोला। 2038 साल जेठ महिनाको 30 गते 7 बजे बिहान बैतडी भन्नुभयो।
हजुर।
राशि कन्या, चित्रा नक्षत्र प्रथम चरण, पे अक्षरबाट नाम, लग्न मिथुन, लग्नेश बुध राजयोग र लग्नमानी लक्ष्मीनारायण दुईटै राजयोग, भद्र नामक राजयोग, त्यसका साथै लक्ष्मीनारायण नामक राजयोग, सुग्री बुध लग्नमा अत्यन्त वाक चातुर्यता देखिन्छ। यहाँको बाबामा अत्यन्त त्यो क्षमता देखिन्छ, जो यो योगले के पनि गराउँछ भने दर्शकवृन्द, सामाजिक व्यक्ति बनाइदिन्छ। यो योगले अत्यन्त उत्कृष्ट राजयोग अन्तर्गत पर्छ यो। र चतुर्थ सुखस्थानमा गजकेशरी नामक अर्को राजयोग छ, यो पनि अत्यन्त उच्च कोटिको राजयोग हो। र बीचमा बृहस्पति र चन्द्रमाको बीचमा गएर शनिले विभिन्न चुनौतीहरू थपिदिएको छ। सामाजिक सफलतामा या सामाजिक सक्रियतामा विभिन्न चुनौतीहरू आइपर्न सक्छन्। कस्ता चुनौती? प्रशासनिक चुनौती र नैतिक सङ्कटहरूको पनि यहाँप्रति नैतिक सङ्कटहरूले पनि विभिन्न समस्याहरू सिर्जना गराउन सक्छ यहाँको बाबालाई। र अहिले यति राखेँ र दशालाई जोड्न चाहन्छु। दशा के छ त भने मूल दशा शनिको अन्तरमा रहेको बुधको दशा, कार्य विलम्ब, विघ्न बाधा, स्वास्थ्यमा समस्या, आर्थिक अभावहरू देखा पर्न सक्छन् भन्छ यो समयमा। अन्य प्रश्नहरू के छन्?
पारिवारिक सम्बन्ध कस्तो छ? छोराछोरी सँगको सम्बन्ध कस्तो छ गुरु?
छोराछोरी पारिवारिक सम्बन्धको बारेमा प्रश्न राख्नुभयो, धन्यवाद, यहाँलाई म जोड्नेछु दशाका साथमा। शनिको अन्तरमा बुधको दशा र त्यस्तै गरेर प्रत्यन्तरमा भने चन्द्रमाको दशा आरम्भ भएको छ। पारिवारिक अवस्थामा यहाँले जुन प्रश्न राख्नु भएको छ, सैद्धान्तिक मत भिन्नताका साथसाथै केही आंशिक समस्याहरू आइपर्न सक्ने सम्भावना देखिएको छ। अहिलेलाई स्थान परिवर्तन हुने र स्वास्थ्यमा समस्याहरू आइपर्न सक्ने जस्तो देखिएको छ। अब गर्नुपर्ने उपायतर्फ लागौँ है।
गर्नुपर्ने उपायहरू के छन् भने शनिको शान्ति र त्यसका साथै भ्रामरीको शान्ति गराउन आवश्यक छ, रुद्राभिषेक गराउन आवश्यक छ, महामृत्युञ्जय गराउन आवश्यक छ, त्यसका साथै हनुमान चालिसाको पढ्नुहोला स्वयंले। यति उपायका साथसाथै अब रत्न धारणको विषय त छँदैछ, तर रत्न धारण भन्दा पनि रुद्राक्ष धारण गर्नु, रुद्राक्ष धारण गर्नाले शनिको नकारात्मकतालाई कम गर्छ। गौमाताको सेवा गर्नाले पनि शनिको नकारात्मक कम हुन्छ, शनिदेवको कृपा प्राप्त हुन्छ। र सन्तानको जुन प्रश्न यहाँको राख्नु भएको छ, पञ्चम दृष्टि शुक्रको स्वगृही अत्यन्त राम्रो छ। सन्तानप्रतिको धारणा विश्वास राम्रो देखिन्छ यहाँको बाबाको तर्फबाट रोजिनाजी। अरू खास चिन्ताको विषय त होइन। आर्थिक अवस्था, घराइसी र विशेषतः स्वास्थ्यसँग सम्बन्धित चुनौतीहरू बढ्न सक्छन् यो समयमा, भनेका उपायहरू गरिदिनुहोला। अन्य केही प्रश्न छन् रोजिनाजी?
गुरु ग्रह आजभोलिको ग्रह कस्तो छ?
अहिले तत्काललाई यहाँलाई मैले राखेको जुन आजभोलिको ग्रह भन्नुभयो, यो समय शनिको नियन्त्रणमा छ समय, कार्यहरू विलम्ब, ढिला सुस्ती र कस्तो छ भने अष्टमेश हो, सुखस्थानमा गएर बसेको छ। भौतिक साधनहरूको क्षति हुन सक्ने सम्भावना छ यो समयमा। चोटपटकको सम्भावना प्रबल छ। स्वास्थ्यमा नसानाडी जोइनसँग सम्बन्धित र वात प्रकृतिका स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन् भन्छ अष्टमेश ग्रहको दशाले।
गुरु श्रीमतीसँगको सम्बन्ध कस्तो छ?
श्रीमतीसँग विचार मिलेको छैन भन्छ त रोजिनाजी।
ए
विचार मिल्दैन, फरक विचार भइरहेको छ, विचारमा दूरी बढेको छ, सैद्धान्तिक भिन्नताहरू देखिएका छन्, सामान्यतया विवादको अवस्था बढाउन सक्छ। यहाँलाई मैले यो शब्दहरू केही सङ्केत मात्र गर्न खोजेको थिएँ, किनभने प्रत्यक्ष रूपमा धेरै कुराहरू बताउनु पूर्व पनि अलिकति पारिवारिक संवेदनशीलतालाई ध्यान दिनुपर्ने भएकोले र ती वैमनस्यताहरू, ती भावनात्मक दूरीहरू कम गर्ने उपाय मैले बताएँ। र त्यसको साथै शिवजीको आराधना गर्नु, पूर्णिमाको व्रत बसिदिनु भइहाल्छ। यहाँको बुवाले त्यति उपाय गर्नुहोस् त। सम्बन्धहरू हजुर
आमासँगको सम्बन्ध कस्तो छ गुरु?
केही भिन्नता हुन्छ, केही समस्याहरू आइपर्न सक्छन्। शनि सप्तमेश भनेको बृहस्पति र बृहस्पतिको साथमा बसेको शनिले विषयोग निर्माण गर्छ या शनिको साथमा बसेको चन्द्रमाले विषयोग निर्माण गर्छ। यसले भने एकअर्कामा आरोप र प्रत्यारोपको सम्भावना बढी हुन्छ र परिवारमा सामान्यतया भिन्नता हुन सक्छ। त्यसलाई अन्त्य गर्नका लागि चन्द्रमाको व्रत, ओम सोम सोमाय नमः स्वाहा भन्ने मन्त्र, रुद्राभिषेक, महामृत्युञ्जय, हनुमान चालिसा यस्ता सत्कर्महरू, देवकर्महरू गर्नुहोस्। घरमा त्यति देवकर्म गर्नाले ती सङ्कटहरू, ती समस्याहरू हटेर जान्छन् र परिवारले महत्त्वपूर्ण घरको जुन वातावरणलाई अझ राम्रो सुख शान्ति समृद्धितर्फ उन्मुख गराउनलाई यहाँहरूको भूमिका ठुलो देखिन्छ। बुवाको कुण्डलीबाट ठुलो आश गर्नुभएको छ सन्तानहरूबाट र त्यो सफलता या त्यो उचाइमा यहाँहरूको सहयोगले मात्र यहाँको बाबालाई पुर्याउन सक्नुहुन्छ, सामाजिक प्रतिष्ठा दिलाउन सक्नुहुन्छ र प्राप्त गर्ने योग पनि छ। अहिलेलाई भने केही चुनौतीहरू परेका छन्, आइपरेका छन्, त्यसले गर्दा यी सङ्कटहरूबाट छुट्नलाई तिनमुखी रुद्राक्ष र अघि भनेका शुभ कर्महरू, देव कर्महरू आवश्यक छन्। रोजिनाजी, हस् त रोजिनाजी, यहाँलाई धन्यवाद।
धन्यवाद गुरु।
बैतडीबाट हामीसँग जोडिनु भएको थियो। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात यहाँहरूकै राशिफलका साथै यहाँहरूकै ज्योतिषीय प्रश्नहरू र जन्मतिथिहरूका साथ उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। अति स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा र राशिफललाई जोड्न चाहन्छु कर्कट राशिबाट। र कर्कट राशि हुने व्यक्तिहरूका लागि यो साता कस्तो रहनेछ त? कर्कट राशिका लागि साताको प्रारम्भमा केही चुनौतीपूर्ण भए पनि, चुनौतीपूर्ण अवस्था देखिए तापनि अन्त्यतिर भने सुखद र आशाजनक परिणाम आउनाले हर्षको वातावरण बन्नेछ। साताको सुरुवातमा पारिवारिक वातावरणमा केही असमझदारी वा मानसिक बोझको स्थिति आउन सक्छ, तर तपाईको कार्यकुशलता र सहनशीलताले परिस्थिति तपाईकै नियन्त्रणमा रहनेछ। मध्यबाट या साताको मध्यबाट व्यापार र रोजगारका क्षेत्रहरू सुधार हुनेछन्। व्यापार र रोजगारका क्षेत्रहरूमा सुधार हुनेछन्। आर्थिक उपलब्धिका नयाँ सम्भावनाहरू देखा पर्नेछन्। जीवनसाथी वा पारिवारिक सदस्यसँगको सम्बन्धमा विश्वास र आत्मीयता गहिरिँदै जानेछ। प्रेम जीवनमा पनि समझदारी र साथको भाव बढ्नेछ। अध्ययनरत विद्यार्थीहरूका लागि यो साता विशेष उपलब्धिमूलक रहनेछ, जसले अध्ययनमा प्रगति र अध्ययन सम्बन्धी यात्राको सम्भावना पनि बढाउनेछ। चन्द्रमासँग सम्बन्धित मन्त्र जप या उच्चारणले मनमा ऊर्जा, आस्था र प्रेरणा थप्नेछ। संयम, श्रद्धा र धैर्यको बलमा तपाईले सप्ताहको उत्तरार्धमा उत्कृष्ट परिणाम प्राप्त गर्नुहुनेछ। 2 र 4 अङ्क शुभ। सोमबार, बिहिबार र शुक्रबार विशेष उपलब्धिमूलक बारहरू हुनेछन् यो साता कर्कट राशिका लागि। त्यस्तै गरेर लागौँ पाँचौं राशि सिंहतर्फ। यो साता सिंह राशिका लागि आत्मबल, साहस र कर्मशीलताको उज्यालो यात्राको सङ्केतका साथ साता आरम्भ हुनेछ। प्रशासनिक सफलता र सामाजिक सक्रियताले अद्वितीय आत्मविश्वास, वाणीको प्रभावशालिता र नेतृत्वको गुण जागृत हुनेछ। व्यापारिक क्षेत्र विस्तारका लागि समय अनुकूल रहनेछ यो साता। त्यस्तै गरेर पेसा, व्यवसाय तथा नोकरीमा नयाँ जिम्मेवारीका साथै पदोन्नतिको चर्चा चल्नेछ। तपाईको समर्पण र परिश्रमले माथिल्लो तहका व्यक्तिहरूको ध्यान तान्नेछ। प्रेम सम्बन्धमा नजिकपन र आत्मीयता बढ्नेछ। प्रियजनको समर्थनले मनमा ऊर्जा र विश्वास बढ्ने देखिन्छ। विद्यार्थीहरूका लागि अध्ययनको सफलताले विभिन्न अवसरहरू प्राप्त हुनेछन्। निर्णायक वाक चातुर्यताले बौद्धिक तेज र कार्यगत स्पष्टता बढ्नेछ। मङ्गलबार र बुधबार केही निर्णयमा सतर्कता अपनाउनु नै बुद्धिमानी हुनेछ यो साता। त्यस्तै गरेर साताको उत्तरार्धमा धार्मिक चिन्तन र आत्मावलोकनले जीवनमा नवीन प्रेरणा दिनेछ। 1, 5 अङ्क शुभ र त्यसका साथै आइतबार र मङ्गलबार शुभबार रहनेछ यो साता सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ छैठौँ राशि कन्यातर्फ। कन्या राशिका लागि यो साता वाणीको माधुर्यता र व्यवहारको सौजन्यताले सफलता दिलाउनेछ। तपाईका शब्दहरूमा यस्तो शक्ति हुनेछ जसले अरूको मन जित्ने र काम सफल पार्ने र सम्बन्धहरूमा सौहार्द कायम राख्ने महत्त्वपूर्ण भूमिका खेल्नेछन्। तपाईले प्रयोग गर्नुभएका शब्दहरूले व्यापारमा नयाँ अवसर देखा पर्नाले लाभ उठाउन सकिनेछ। पारिवारिक सम्बन्धमा मेलमिलाप, आदर र आत्मीयता रहनेछ जसले पारिवारिक शान्ति दिनेछ। अध्ययनमा प्रगति हुनुका साथै विद्यार्थीहरूका लागि ज्ञानप्रति आकर्षण बढ्नेछ भने प्रेम सम्बन्धमा आपसी समझदारी, सहयोग र सम्मानको भाव कायम रहनेछ जसले सम्बन्धलाई अझ प्रगाढ बनाउनेछ। साताका बिहिबार र शुक्रबार धेरै गम्भीर निर्णय लिनुपर्दा संयमता अपनाउनुहोस्। यो साता तपाईले शब्द, श्रद्धा र संयमको सुन्दर सङ्गमबाट जीवनमा सन्तुलन कायम राख्न सक्नुहुनेछ। 1, 5, 6 अङ्क शुभ। आइतबार, मङ्गलबार, बिहिबार शुभबार रहनेछन् कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि यो साता तुला राशिका लागि आत्मविश्वास, सन्तुलन र विभिन्न अवसर प्राप्त हुँदै साता आरम्भ हुनेछ भने सुरुवाती दिनहरूमा नै सामाजिक प्रतिष्ठा, यश र आत्मबलमा उल्लेखनीय वृद्धि हुनेछ। तपाईको सौम्य व्यवहार र विवेकपूर्ण सोचले निर्णयहरूमा सकारात्मक प्रभाव पार्नेछन् जसको प्रतिफलस्वरूप आर्थिक पक्ष सबल बन्दै जानेछ। व्यापारमा मुनाफा वृद्धि हुनेछ। अग्रिम लगानीबाट उचित मुनाफा हासिल हुनेछ। अग्रिम लगानी भन्नाले अगाडि नै गरिसक्नु भएको लगानीहरूबाट उचित प्रतिफल प्राप्तका सम्भावना बढेर जानेछन्। त्यस्तै गरेर पारिवारिक निर्णयमा तपाईको सुझाव र उपस्थितिले सकारात्मक भाव वृद्धि गराउनेछ। सल्लाह दिने शैलीले सबैको मन जित्नेछ। तपाईको जुन सल्लाह दिने शैली छ, तपाईको कार्यशैली, वाकशैली, तपाईको चातुर्यताप्रतिको शैली, तपाईको शैलीको सहारा लिएर धेरै व्यक्तिहरूले व्यक्तिगत लाभ लिनेछन् र तपाईको सम्मान पनि बढ्नेछ, प्रतिष्ठा पनि बढ्नेछ तपाईकै शैलीको अनुसरणले। त्यस्तै गरेर पारिवारिक सम्बन्धमा सल्लाह या सल्लाह दिने शैलीले सबैको मन जित्नेछ। प्रेम सम्बन्धमा सामान्य तिक्तता देखिए पनि प्रेम सम्बन्धमा रहने व्यक्तिहरूका लागि सामान्य आपसी तिक्तता देखिए पनि आपसी समझदारी र सहिष्णुताले सम्बन्धलाई बिग्रिनबाट जोगाउनेछ। भावना र संवादबाट सबै समस्या समाधान हुने भएकाले संवादको सहाराले समस्या समाधानतर्फ ध्यान दिनुहोला। विद्यार्थीहरूका लागि समय अनुकूल रहनेछ। अध्ययनप्रति आकर्षण, ध्यान र समर्पण बढ्नेछ। अध्यात्म र शान्त विचारले यो सप्ताह तपाईलाई मानसिक स्थिरता, आत्मिक तृप्ति र सफलताको अनुभूति दिलाउनेछ। 2, 3 र 7 अङ्क सोमबार, बुधबार र शुक्रबार शुभ रहनेछन् यी यो साताका दिन र बारहरू। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। वृश्चिक राशिका लागि यो साता प्रारम्भिक चुनौतीका साथै साताको सुरुवात हुनेछ। सप्ताहको प्रारम्भमा अनावश्यक यात्रा, व्यर्थको खर्च वा निर्णयहरूमा अलमलले या निर्णयहरू सम्बन्धी अलमल हुनाले केही तनाव सिर्जना गर्न सक्नेछ। तपाईको आन्तरिक धैर्य र विवेकले परिस्थिति भने नियन्त्रणमै रहनेछ। यति समस्याहरूका सम्भावना रहे तापनि तपाईको जो आन्तरिक धैर्य छ, तपाईप्रति जुन धैर्य देखिन्छ त्यो धैर्य र तपाईको विवेकले परिस्थितिहरू तपाईकै नियन्त्रणमा रहनेछन्। मङ्गलबार पछिका दिनहरूमा व्यापारमा लाभदायक निर्णय र नयाँ प्रस्तावहरू आउने देखिन्छ, जसले रोजगार तथा पेसामा तपाईको कीर्ति र सफलता वा पदोन्नतिको योगलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सबल रहनुका साथै तपाईको दिनचर्या शान्त र व्यवस्थित बन्नेछ। पारिवारिक सम्बन्धमा माया, समझदारी, सौहार्दता रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता र आपसी विश्वास गहिरिँदै जानेछ। अध्ययनरत विद्यार्थीका लागि ज्ञानप्रति रुचिकर र लक्ष्य प्राप्तिमा सहज समय रहनेछ या यो साता यस्तो सहज समय बन्नेछ। साताको अन्त्यमा संयम, श्रद्धा र आत्मबलबाट जीवनका अनेक पक्षमा सन्तुलन कायम राख्न सकिनेछ। त्यस्तै गरेर 1, 4 र 8 सोमबार, मङ्गलबार र बिहिबार शुभ रहनेछन् यो साता वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ नवौँ राशि धनुतर्फ। धनु राशिका लागि यो साता धनु राशिलाई नयाँ आशा, अवसर र आध्यात्मिक उन्नतिको समन्वयका साथै साता आरम्भ हुनेछ। सप्ताहको प्रारम्भमा व्यापारिक लाभ प्राप्त हुनेछ। पारिवारिक सहयोग र पारिवारिक मार्गदर्शनले तपाईलाई थप प्रेरणा दिनेछ र आत्मबललाई मजबुत गराउन मद्दत पुग्नेछ। मङ्गलबार र बुधबार अनावश्यक यात्रा, खर्च र निर्णयहरूमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। त्यसबाहेकका दिनहरू शुभ रहनेछन्। बिहिबारदेखि समय पूर्णतः अनुकूल बन्दै जानेछ। आर्थिक पक्षमा सुधार र सम्बन्धहरूमा मिठास फर्कनेछ। प्रेम जीवन सन्तुलित र आत्मीय रहनेछ। प्रेम जीवन सन्तुलित र आत्मीय रहनुका साथै प्रियजनसँगको आत्मीय संवादले सम्बन्ध अझ प्रगाढ बन्नेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता र सफलता प्राप्त हुने देखिन्छ। धार्मिक वा आध्यात्मिक चिन्तनले जीवनमा आन्तरिक ऊर्जा र नयाँ दृष्टिकोण प्रदान गर्नेछ। 3, 5, 7 अङ्क सोमबार, बुधबार र बिहिबार शुभ रहनेछ धनु राशिका लागि। त्यस्तै गरेर लागौँ मकर राशितर्फ। दशौं राशि मकरतर्फ। मकर राशिका लागि साताको सुरुवातमै आत्मबल, र आत्मबल, जिम्मेवारी र आध्यात्मिक सन्तुलनको सुन्दर सङ्गमका साथै साता आरम्भ हुनेछ। सप्ताह सकारात्मक सङ्केतका साथ अघि बढ्नेछ। विशेषतः व्यवसायमा साझेदारी वा सहकार्य मार्फत नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ, जुन दीर्घकालीन लाभदायक बन्नेछन्। ती अवसरहरू दीर्घकालीनका लागि लाभदायक बन्नेछन्। सामाजिक कार्यमा संलग्नता बढ्नेछ। तपाईको योगदानले सम्मान र विश्वास बढाउनेछ। साथसाथै धार्मिक चिन्तन, सेवाप्रति आकर्षण बढ्नेछ, जसले मनमा शान्ति र सन्तोषका साथै स्थायित्व दिनेछ। कार्यक्षेत्रमा सहकर्मीको साथ नेतृत्वदायी भूमिका वा जिम्मेवारी बढ्नेछ। विद्यार्थीहरूका लागि ज्ञानप्रति रुचि, एकाग्रता र परिणाममुखी समय रहनेछ। तर बिहिबार र शुक्रबार खर्चप्रतिको असावधानीले मानसिक अशान्ति निम्त्याउन सक्छ, साथै स्वास्थ्य समस्या देखा पर्न सक्नेछ। र यो साता 8-5 मङ्गलबार र शनिबार शुभ रहनेछ मकर राशिका लागि। र दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ, उहाँसँग कुराकानी पश्चात रहेका राशिफल कुम्भ र मीनलाई जोड्नेछु। हेलो, सम्भवतः सम्पर्क टुटेको छ र दर्शकबिन यहाँहरूसँग समक्ष हामी भलाकुसारी गर्ने नै छौँ प्रत्यक्ष र परोक्ष रूपमा, र प्राप्त भइरहेका जनमितिहरूलाई पनि लिने प्रयास रहनेछ र यहाँहरूका मनका प्रश्नहरू, अन्तरङ्ग मनमा उब्जिने आध्यात्मिक र ज्योतिषीय प्रश्नहरूलाई हामी समावेश गर्नेछौँ। त्यसको सही उत्तर दिई यहाँहरूका प्रश्नहरूको समाधान गर्ने नै हाम्रो उद्देश्य र प्रयास हो। यो कार्यक्रमको विशेष उद्देश्य नै त्यही हो। ज्योतिष भनेको के हो त? केवल भविष्य हेर्ने मात्र साधन हो त ज्योतिषशास्त्र? कि ज्योतिषशास्त्र भनेको अन्य व्यक्तिभित्रका सम्भावनाहरू, व्यक्तिभित्रका क्षमताहरूको पहिचान गरी व्यक्तिलाई ती सम्भावना र ती सफलताका क्षेत्रहरू बताउनुका साथै ऊर्जा सक्रिय गर्ने शारीरिक, मानसिक, प्राकृतिक र खगोलीय ऊर्जाहरूलाई सन्तुलनमा राखी इच्छा अनुरूप सफलता हासिल गर्ने मार्गदर्शन पनि गर्नु हो त ज्योतिषशास्त्रको काम। र यिनी विषयहरूलाई समेट्नका लागि कार्यक्रम भविष्य दर्पण तयार भएको छ, तयार पारिएको छ। र दर्शकबिन पुनः म जोड्न चाहन्छु राशिफलतर्फ र कुम्भ र मीन राशि रहेका छन् हामीसँग। कुम्भ राशिका लागि यो साता सफलताका सङ्केतहरू देखा पर्नेछन्। सुरुवातमा सामाजिक र व्यापारिक क्षेत्रमा तपाईको छवि अझ निखारिनेछ। नयाँ अवसर र सशक्त सम्बन्धहरू निर्माण हुनेछन्। मान प्रतिष्ठा र सम्मान पाउने समय भएकाले व्यक्तित्वको प्रभाव बढ्नेछ। तपाईको व्यक्तित्व प्रभाव बढ्नेछ। व्यवसायमा नयाँ योजना, सहकार्य वा ठुला निर्णयहरूको समय देखिए तापनि त्यसका लागि पूर्ण जिम्मेवारी र कर्तव्यनिष्ठ हुन आवश्यक छ। जे कुराहरूको निर्णय गर्दै हुनुहुन्छ, जुन क्षेत्रको विशेष निर्णय र तपाईले अहिले लिने यो साता लिने निर्णयले दीर्घकालीन असरहरू पार्न सक्छन् र दीर्घकालीन सफलताहरू पनि दिन सक्छन् भनी तत्क्षेत्रको निर्णयमा विशेष सावधानी अपनाउन आवश्यक छ र तत्क्षेत्रका विज्ञहरूसँग सल्लाह सुझाव लिएर मात्र त्यस्ता निर्णयहरू लिन पर्नेछ यो साता। कार्यप्रतिको समर्पणले तपाईलाई अग्रपंक्तिमा पुर्याउनेछ। पारिवारिक सम्बन्धमा सौहार्दता र प्रेममा सामञ्जस्य कायम रहनेछ। प्रियजनसँग आत्मीयता बढ्नेछ। अध्ययनमा सफलता, लक्ष्यमा स्पष्टता र मनोबलमा वृद्धि हुनेछ। शनिबार भने निर्णयमा सावधानी अपनाउनु उचित हुनेछ। मन अशान्त हुन सक्छ। योग, ध्यान वा साधनाले सन्तुलन कायम राख्न सकिनेछ। साताको अन्त्यमा तपाईको आत्मबल, श्रद्धा र कर्मले उत्कृष्ट परिणाम दिलाउने देखिन्छ। कुम्भ राशिका लागि सोमबार, बिहिबार 6 र 8 अङ्क शुभ र ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नाले बिग्रिने लागेका कार्य र आइपर्ने सम्भावित चुनौतीहरूबाट छुटकारा मिल्नेछ। र दर्शकवृन्द, लागौँ साताको अन्तिम राशि मीनतर्फ। र मीन राशिका लागि यो साता धैर्य, भक्ति र आत्म अनुशासनले सफलता दिलाउनेछ। तपाईमा रहेको विशेष गुण धैर्य, भक्ति र आत्म अनुशासन, यी तीन गुण मीन राशि हुने व्यक्तिहरूमा प्रधान हुने गर्छ र यसले नै यिनै गुणहरूले सफलता दिलाउनेछ। साताको प्रारम्भमा खर्चमा कमजोरी र खर्चमा असन्तुलन आउन सक्छ। मानसिक तनाव वा बाहिरी विवादबाट जोगिनु नै बुद्धिमानी हुनेछ। आत्मनिरीक्षण र मौन तपले यस समयलाई शान्तिपूर्वक पार गर्न सक्नुहुनेछ। तपाईले यी कामहरू गर्नुपर्नेछ। सुरुवातमा आत्मनिरीक्षण र मौन तप गर्नुपर्नेछ। मौन तप भन्नाले कम बोल्नुहोला, बढी सुन्ने गर्नुहोस्, जसले गर्दा चुनौतीहरूबाट सहजै छुटकारा प्राप्त हुन्छ। मङ्गलबारपछि समय क्रमशः शुभ बन्नेछ। नोकरी, पेसा र व्यापारमा सुधार आउनेछ। रोकिएका कार्यहरू अघि बढ्नेछन्। परिश्रमको मिठो फल प्राप्त हुने समय पनि छ यो साता मङ्गलबार पछिको समय। प्रेम जीवनमा विश्वास, स्नेह र साथको अनुभूति हुनेछ। पारिवारिक सम्बन्धमा मधुरता रहनेछ। विशेषतः अभिभावक वा जीवनसाथीको सम्बन्धमा आत्मीयता बढ्नेछ। अध्ययन अध्यापनका लागि समय अनुकूल रहनेछ। तपाईको यो साता उत्तरार्धका लागि सप्ताहको उत्तरार्धमा तपाईले अध्यात्म, विश्वास र कर्मको संयोजनबाट जीवनमा नवीन ऊर्जा र प्रेरणा प्राप्त गर्नुहुनेछ। 3, 5, 9 सोमबार, बुधबार र बिहिबार तपाईका लागि यानि कि मीन राशिका लागि विशेष उपलब्धिमूलक दिन र अङ्क हुनेछन् र अङ्क र स्वभावको प्रयोगले सकारात्मक ऊर्जा दिनेछ। तपाई हाम्रो दैनिकीमा सकारात्मक सम्भावनाहरू बढाएर लानेछ। तपाई हाम्रो दैनिकीमा सकारात्मक सोचको विकास गराउँछ। तपाई हाम्रो दिनको सुरुवातमा जब दिनको सुरुवातै सकारात्मकबाट सुरु हुन्छ, मान्नुस् तपाईको दिन अति शुभ रहन्छ। जब नकारात्मकबाट दिनको आरम्भ गर्नुहुन्छ या दिनको आरम्भ हुन्छ, तपाईको दिन व्यर्थमा, तपाईको समय त्यत्तिकै खर्च भएर जान्छ। र सकारात्मक सोच्ने बानीको विकास गरौँ। यो प्रेरणा राशिफल, दैनिकी राशिफल, ग्रहगोचर र तपाई हाम्रो चिन्तनले निर्धारण गर्छ सकारात्मक सोच बढाउनका लागि, न कि नकारात्मक सोचले तपाई हामीलाई नै हानि गर्छ, अरूलाई हानि गर्ने होइन। सकारात्मक सोचले तपाई हामीलाई नै सफलता बनाउँछ, ऊर्जाशील बनाउँछ। त्यसको श्रेय तपाई हामीलाई नै दिने हो। तपाईले सोच्नुहुन्छ तपाईका लागि शुभ हुन्छ, मैले सोच्छु मेरा लागि राम्रो हुन्छ। किनभने सोचले व्यक्तिको शरीरमा तत्प्रकारको ऊर्जा सृजना गर्छ, उत्पन्न गर्छ। सकारात्मक सोचले तपाई हामीलाई सकारात्मक भाव र सकारात्मक ऊर्जा र ऊर्जाशील बनाउँछ। नकारात्मक सोचले तपाई हाम्रो शरीरमा विभिन्न रोगहरूको उत्पन्न गर्ने खालका, रोग उत्पन्न हुने खालका ऊर्जाहरू उत्पन्न गराउँछ, रोगी बनाउन मद्दत गर्छ। सबैभन्दा ठुलो रोगको घर नै सोच हो, तपाई हाम्रो चिन्तन हो। त्यसैले दिनको शुभारम्भ गर्दै गर्दा सकारात्मक सोच, सकारात्मक सोच कहाँ छ? तपाई हाम्रो दैनिकीमा छ, तपाई हाम्रो आराधनामा छ। तपाई हामीले कुल पितृ इष्टको आराधना गऱ्यौँ भने त्यो सोच, त्यो सकारात्मकता तपाई हामीमा सधैँ रहन्छ, त्यो दिनको शुभारम्भमा रहन्छ। त्यसैले आध्यात्मिक कर्मद्वारा सोचलाई बदल्न सकिन्छ, आध्यात्मिक कर्मद्वारा भाग्यलाई सही दिशामा ल्याउन सकिन्छ, अध्यात्म कर्मद्वारा ऊर्जाशील बन्न सकिन्छ। र आध्यात्मिक कर्म किन आवश्यक छ? हो, यिनी विषयहरूलाई सकारात्मकताले भरिपूर्ण बनाउनका लागि आध्यात्मिक कर्महरू छन् भन्छ वेदले। र दर्शकवृन्द, यहाँहरूका जन्ममितिहरू प्राप्त भएका छन् र सम्भवतः सोमबारको बसाइमा मलाई जति प्राप्त भएका जन्ममितिहरू छन्, हामी सुरुवाती समयबाट नै ती जन्ममितिहरूलाई लिनेछौँ।
मलाई माधवीजी लगायतका धेरै जन्ममितिहरू प्राप्त भएका छन् र यहाँहरूले पनि आफ्नो जन्ममितिहरू पठाउन चाहनुहुन्छ र ग्रह गोचरका बारेमा जान्न चाहनुहुन्छ, शारीरिक, मानसिक र प्राकृतिक ऊर्जाको सन्तुलन मिलाउने विधिका बारेमा जान्न चाहनुहुन्छ, तपाईँको जन्ममितिका आधारमा तयार हुने ग्रह गोचरको अवस्थाका बारेमा ऊर्जाको अवस्था के छ भनेर थाहा पाउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य र वर्तमानलाई थाहा पाएर सही दिशामा या सही बाटोमा डोर्याउन चाहनुहुन्छ भने हामीलाई आफ्नो जन्ममितिका साथ प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा हामीलाई प्रश्न प्रेषित गर्नका लागि bhabishya.darpan@kmg.com.np मा यहाँहरूले पठाउनु पर्ने हुन्छ। र दर्शकवृन्द, यहाँहरूको समग्र जति दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ प्रत्यक्ष र परोक्ष रूपमा, यहाँहरूको दिन विशेषतः शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।